यहाँसम्म पछिल्लो समयमा सिरहा कारागारको अवस्थाको बारेमा कारागार प्रशासन प्रमुखको हैसियतले तपाईँ के भन्नुहुन्छ?
पछिल्लो समय कारागार प्रशासकको रूपमा म सुबोध कुमार महतो एउटा कारागार प्रशासकको हैसियतमा यहाँ जुन झडपको अवस्था सिर्जना भएको थियो आइतबारको दिन, त्यसपछि कैदीबन्दी जो घाइते भएका थिए 13 जनालाई चाहिँ उहाँहरूले चाहिँ प्रादेशिक अस्पतालको चाहिँ प्रेषण मार्फत रेफर गरिसके पश्चात हामी चाहिँ काठमाडौँमा चाहिँ थप उपचारको लागि अलिकति हाइड्रो सेन्टरमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ पठाएका थियौँ थप उपचारको लागि। र अहिले कारागारको वर्तमान अवस्था चाहिँ एकदम सामान्य अवस्था भएको अवस्था चाहिँ छ। कुनै किसिमको त्यस्तो झडप सडपको अवस्था र भित्र कुनै किसिमको शान्ति संस्थामा पुर्याउने खालको त्यस्तो गतिविधि अहिले नभएको अवस्था चाहिँ।
घाइते भएर उपचारको लागि पठाइएका कैदीबन्दीको अवस्था के छ?
प्राप्त सूचना अनुसार घाइते भएका जो पठाइएका कैदीबन्दीहरूको अवस्था अहिले सुधार उन्मुख रहेको अवस्था चाहिँ छ भन्ने यहाँलाई अवगत गर्न चाहन्छु।
अनि उहाँहरू चाहिँ कहिलेसम्म फिर्ता ल्याउने वा अन्य कारागारमा सिफ्ट गर्ने के छ योजना?
उहाँहरूलाई चाहिँ यस कारागार कार्यालयमा फिर्ता ल्याउने या नल्याउने भन्ने सन्दर्भमा चाहिँ अब हाम्रो श्रीमान महानिर्देशकज्यू, कारागार व्यवस्थापन विभागका महानिर्देशकज्यू र साथसाथै हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायतको चाहिँ सरहरूसँग वा मातृ निकायको सरहरूसँग चाहिँ समन्वय गरेर चाहिँ ल्याउने नल्याउने अब के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ पछि चाहिँ थप स्पष्टता आउँछ भन्ने कुरा म अवगत गर्न चाहन्छु।
सिरहा कारागारमा चाहिँ पटक पटक यस्ता खालका झडपहरू भइरहेका छन्। त्यो झडप हुन नदिनको लागि कारागारको चाहिँ यता प्रशासन र आन्तरिक प्रशासनको तारतम्यता नमिलेर हो वा कारागार प्रशासनको कमजोरी वा हेलचक्राइ लापरवाही के कारणले हो जस्तो लाग्छ यहाँलाई?
यस्तो कारागारभित्र एक त यत्तिकै पनि हामी भन्न सक्छौँ जो चाहिँ अलिकति अपराध गरेर आइसकेका व्यक्तिहरू अब त्यो सुधार गृह कारागारको रूपमा हामी लिन्छौँ। यद्यपि हामीले चाहिँ हाम्रो कारागार प्रशासनको तर्फबाट कैदीबन्दीहरूलाई चाहिँ हकहितको लागि अब राम्रो तरिकाले उनीहरूको चाहिँ होइन जीवनयापन होस्, सहज तरिकाले त्यहाँभित्र चाहिँ रहोस् होइन, कैदी जीवन भए पनि अब सहज रूपमा चाहिँ उहाँहरूको चाहिँ सामान्य एउटा आधारभूत विषयवस्तुहरू जस्तै यो खानपानका कुराहरू भए, सरसफाइको कुराहरू भए होइन, र उहाँहरू चाहिँ एकदम सहज तरिकाले सुत्ने राम्रो तरिकाले होइन सफा वातावरणमा बस्ने लगायतका कुराहरूमा चाहिँ कारागार प्रशासन एकदम संवेदनशील चाहिँ छ। सोही सन्दर्भमा कारागार प्रशासनले चाहिँ कारागारभित्रका भौतिक पूर्वाधारहरूलाई चाहिँ नियमित रूपमा चाहिँ मर्मत गर्ने कामहरू पनि पटक पटक गर्दै आएको चाहिँ छ। र यसै सन्दर्भमा भित्रका कैदीबन्दीहरू अब हामीले चाहिँ यस्तो बुझ्दा जाँदाखेरि मौखिक रूपमा बुझ्दाखेरि सन्तुष्ट भएकै अवस्था पनि छ। तसर्थ यो चाहिँ यतिसम्म हुनु भनेको चाहिँ अब कैदीबन्दीको आन्तरिक प्रशासन र यो हाम्रो कारागार प्रशासन बिचको तादात्म्यताले नै सम्भव भएको हो। यदि त्यस्तो कुरो तादात्म्य नभएको भए भित्र जुन अहिले राम्रो वातावरण चाहिँ छ, पूर्वाधारको कुराहरू लगायतका कुराहरू, त्यो चाहिँ पक्कै पनि यो तादात्म्य नभए असल सम्बन्ध नभएको भए यस्तो पक्कै पनि हुन थिएन। तसर्थ राम्रो सम्बन्ध चाहिँ छ। र यो रह्यो एउटा झडपको सन्दर्भमा अब यो नाइकीहरूको नियुक्ति सन्दर्भमा अलिकति त्यहाँभित्र पनि अब कैदीले कैदीमाथि शासन गर्ने सन्दर्भमा होइन भन्ने चाहिँ त्यस्तो अलिकति गलत किसिमको चाहिँ आएको अवस्था चाहिँ छ। यद्यपि नाइकी र सहनायकी भनेको चाहिँ एउटा हाम्रो कानुनी भएको व्यवस्था चाहिँ छ होइन। अब यो कानुनमै अब राज्यले नै उनीहरूलाई चाहिँ दिएको चाहिँ आन्तरिक प्रशासन तिम्रो आफैले आफैलाई चाहिँ आफै तरिकाले चाहिँ सहज तरिकाले कसरी हुन्छ अलिकति प्रशासन कारागार प्रशासनले सहयोग हुने गर्ने तरिकाले नाइकी र सहनाइकीको नियुक्ति गर्ने प्रावधान रहेको चाहिँ छ। सोही बमोजिम चौकीदारहरूको नियुक्ति गर्ने व्यवस्था रहेको चाहिँ छ होइन। यसै सन्दर्भमा चाहिँ अब नाइकी को बन्ने नबन्ने होइन, अब त्यसमा चाहिँ अब धेरैजनाहरू पनि हुन्छन्, अब धेरै आकाङ्क्षाहरू पनि हुन्छन् होइन। त्यही सन्दर्भमा चाहिँ भित्र चाहिँ अब मतभेद भिन्नताले गर्दाखेरि त्यो झडप भएको अवस्था चाहिँ।
अस्तिको झडपको सन्दर्भमा चाहिँ बाहिर हामीले सुनेअनुसार कारागार प्रशासन र यहाँको स्थानीय प्रशासनको मिलेमतोमा रकमको लेनदेन गरी आन्तरिक प्रशासन नियुक्त गर्ने सवालमा बहुसङ्ख्यक कैदीबन्दी असन्तुष्ट थिए। त्यो असन्तुष्टि पोखिएको मात्रै हो भन्ने कुरा छ। यसमा तपाईँ के छ?
यो कुरा जुन बाहिर आएको चाहिँ छ यो एकदमै लज्जास्पद र भन्नुपर्छ एकदमै नहुने कुराहरू, एकदम कपोल कल्पित, एकदम झुटा आरोप चाहिँ लगाएको अवस्था चाहिँ छ। यहाँ कारागार प्रशासकको रूपमा म आफै यहाँ पनि आइसकेको हुनाले गर्दाखेरि एकदमै नियमित रूपमा कारागार कसरी राम्रो सुधार गर्ने, कसरी एकदम असल तरिकाले गर्ने होइन, त्यहाँ इभन कैदीबन्दीहरूले पनि एउटा जुन आचरणहरू छ त्यो असल आचरण कसरी स्थापित गराउन सकिन्छ होइन लगायतका विविध सन्दर्भमा चाहिँ होइन चाहिँ राम्रो तरिकाले सञ्चालन गर्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ अठोट लिएका चाहिँ छौँ। र यो रकमको कुरा आइरहेको चाहिँ छ, यो रकम सरासर गलत चाहिँ छ, झुटो कुरा चाहिँ छ। कैदीबन्दीहरूलाई अब थप उपचारको लागि काठमाडौँ पठाउँदाखेरि यहाँभित्र नाइकेको रूपमा चाहिँ भनौँ न नाइकेको रूपमा हुँदाखेरि अलिकति सहज तरिकाले बस्न पाउँथे होइन। उहाँले आफ्नो तरिकाले अरूलाई नेतृत्व गर्ने, अरूलाई तपाईँको चाहिँ हुन्छ नि लाउने अढाउने लगायतका कामहरू गर्ने अलिकति राम्रो स्तरमा भएको कैदीबन्दीलाई स्थानान्तरण गर्दा पक्कै पनि उनलाई चाहिँ अलिकति मनमा चाहिँ कुण्ठा हुने, मनमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति अब नेक्स्ट अर्को ठाउँमा जाँदाखेरि, अर्को कारागारमा जाँदाखेरि एज अ जेनरल साधारण कैदीबन्दी सरह जिउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ जान नपाऊँ भन्ने सक्ने खालको अवस्था हुन सक्ने कारणले गर्दाखेरि उनीहरू चाहिँ आक्रोशित भएर उनीहरूले गर्दाखेरि यस्तो चाहिँ झुटो आरोप चाहिँ लगाएको मेरो बुझाइ चाहिँ छ।
झडपको एक दिन अगाडि जुन स्थानीय प्रशासनले कारागारको भित्र जुन सर्च अपरेसन गरेको थियो, सर्च अपरेसन गर्ने क्रममा चाहिँ कैदीबन्दीहरू सुत्ने कोठा बाहिर फलामका डन्डी, इँटाको टुक्रा र दाउराका चिरपटहरू त्यहाँ देखिसकेपछि यसलाई तत्काल हटाउने निर्देशन दिएर उहाँहरू जानुभयो। तर त्यो चाहिँ सामान नहटाएको कारणले भोलिपल्ट जुन झडप भयो त्यो झडपमा त्यही सामानहरू प्रयोग गरेको भन्ने कुरा आएको छ। त्यो कारागारको प्रशासनले त्यो सामान हटाउनु पर्ने कुरा ध्यान नदिएको हो कि वा हटाउन खोज्दा खोज्दै त्यो चाहिँ दुर्घटना भयो कि के हो यो विषयमा?
यस्तो छ, यो नियमित रूपमा हामीले चाहिँ अनुगमन गर्नुपर्ने एउटा हाम्रो कानुनी प्रावधान चाहिँ छ। सोही बमोजिम चाहिँ हामीले चाहिँ यो अनुगमन भएको चाहिँ थियो होइन। हाम्रो यहाँ श्रीमानको जिल्ला प्रशासन कार्यालयको भनौँ न हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन बमोजिम नै यो अनुगमन चाहिँ गरिएको चाहिँ थियो। त्यो चाहिँ नियमित रूपमा गर्नुपर्ने अनुगमनको क्रममा चाहिँ गरेका चाहिँ थिए। त्यो चाहिँ अरू कारागारमा पनि गरिन्छ नै। तसर्थ सोही बमोजिम गर्दाखेरि अब त्यहाँ चाहिँ अब मर्मतको सन्दर्भमा विभिन्न सामग्रीहरू समय समयमा चाहिँ लिएर गएको चाहिँ सामग्रीहरू थियो। मर्मतको सन्दर्भमा त्यो सामग्रीहरू, यो काठका होइन काठका सामग्रीहरू लगायत अरू फलामका डन्डीहरू चाहिँ र त्यो इँटाहरू भनौँ न निर्माण सामग्री भन्दा भन्दा नै हुन्छ, त्यो सामग्रीहरू चाहिँ थिए। ती सामग्रीहरू अलिकति अहिले काम नै भइरहेको अवस्थामा त्यो सामग्रीहरू निकाल्नुपर्छ भन्ने खालको निर्देशन दिइसकेपछि त्यो कैदीबन्दी स्वस्फूर्त तरिकाले आफैले पनि म निकाल्छु सर भन्ने खालको कुरा गरिसकेपछि त्यहाँ थप बल उनीहरूले चाहिँ एकदमै बल प्रयोग गरेर किन गर्ने भनेर चाहिँ उनीहरूले स्वच्छ तरिकाले निकाल्छ भनेर चाहिँ उनी कन्भिन्स भएको कारणले गर्दाखेरि चाहिँ निकालेको हो। र यो झडपको क्रममा चाहिँ त्यही वस्तु प्रयोग गरेको भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
स्थानीय प्रशासनको प्रमुख जो चाहिँ यता अनुगमन पनि आउनुभएको थियो, उहाँको भनाइ चाहिँ त्यस्तो छ। उहाँले भन्नुभएको कुरा हो।
के भन्नु
त्यही कुरा चाहिँ हामीले हटाउने निर्देशन दियौँ, त्यो सामान हटाउनु पर्छ या पर्दैन भन्ने विषयमा आन्तरिक कारागारमा दुई खेमा भयो र झडपको स्थिति सिर्जना भयो भन्ने कुरा एउटा देखिने कारण हो, त्यो पनि अरू भित्र कारण त अरू पनि होला।
निश्चय पनि सरले हाम्रो श्रीमान सहायक प्रमुख जिल्ला अधिकारीले भनेको बमोजिम चाहिँ त्यो सामग्री हटाउने जुन सामग्री जुन निर्देशन दिनुभएको थियो सामग्रीहरू हटाउने सन्दर्भमा विभिन्न सामग्रीहरू थिए, ती सामग्रीहरू चाहिँ हटाउने सन्दर्भमा उहाँहरू भित्र कैदीबन्दी नै सहमत भएको चाहिँ थिए। हामी हुँदाखेरि भित्र सहमत भएका थिए। पछि त बाहिर निस्केपछि अब उनीहरूको बिचमा चाहिँ अब मतभिन्नता भएको हुनुपर्छ, मतभिन्नता भएको कारणले गर्दाखेरि त्यो भएको त्यस्तो झडप भएको एउटा चाहिँ आकलन चाहिँ हामी गर्न सक्छौँ।
ठिक छ। अब आगामी दिनमा यस्ता खालका झडपहरू हुन नदिनको लागि कारागार प्रशासनले के के चाहिँ योजना बनाएको छ?
कारागार प्रशासनले निश्चय पनि अब यसमा विभिन्न एङ्गलहरूबाट विभिन्न सिनेरीबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ। हाम्रो सुरक्षा संयन्त्रको अवस्था र साथसाथै त्यो भौतिक पूर्वाधारको लगायतका कुराहरू र इभन त्यो कैदीबन्दीको आचरणको कुरा पनि होइन, यो सायद यो असल आचरण कैदीबन्दीको असल आचरण यदि भइदिएको भए पक्कै पनि यो घटना चाहिँ घट्ने चाहिँ थिएन होइन। र हाम्रो यो कैदीबन्दीको एउटा आचरणको विषयवस्तु चाहिँ छन्, तिनीहरूले पनि के के काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ छ होइन। यो सन्दर्भमा चाहिँ कैदीबन्दीहरूलाई एउटा असल आचरण प्रवर्धन गर्न सक्ने खालका हामीले चाहिँ एउटा तालिम त्यस्तो सचेतना वृद्धि गर्ने खालका कार्यक्रमहरू र मनोपरामर्श दिने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्ने चाहिँ देखिन्छ। र त्यस्ता खालका यो सम्भावित जोखिम हुन सक्ने खालका सुरक्षासँग सम्बन्धित जोखिम हुन सक्ने खालका सामानहरूलाई चाहिँ हामीले चाहिँ पठाउँदाखेरि भित्र छिराउँदाखेरि अलिकति भनौँ न अलिक कडाइको साथ छिराउने र प्रयोग गर्नेलाई पनि अलिकति त्यही हिसाबले संवेदनशील बनाउने लगायतका कामहरूमा चाहिँ हामीले तीव्रता दिनुपर्ने छ।
सोध्नु।
अन्तमा जुन तिनीहरू फर्केर आउँदाखेरि फेरि पुनः विवाद हुने सम्भावना कतिको छ?
यो विषय सुरक्षासँग सम्बन्धित विषयवस्तु चाहिँ छ। यो हजुरले भनेअनुसार केही हदसम्म चाहिँ जोखिम चाहिँ पक्कै पनि हुन सक्ने चाहिँ सम्भावना चाहिँ छ। सोही बमोजिम चाहिँ यो विषयमा चाहिँ राख्ने नराख्ने भन्ने सन्दर्भमा चाहिँ अब यो हाम्रो माथिल्लो निकायका आदरणीय सरहरूसँग चाहिँ समन्वय गरेर थप चाहिँ उहाँको निर्देशन बमोजिम नै काम गर्ने भनेर यहाँ अवगत गराउन चाहन्छु।
जसरी अगाडिको चौकीदार र नाइके सहनाइकेहरू थियो, तिनीहरूमध्ये कतिजना घाइते भएर बाहिर हुनुहुन्छ अहिले?
अहिले जतिजना घाइते हुनुभएको चाहिँ छ, यो मेरो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि उहाँहरू लगभग त्यो नाइकेकै र सहनाइकेकै रूपमा भूमिका निर्वाह गरिरहेका व्यक्तिहरू नै पर्नुभएको चाहिँ छ भन्ने कुरा चाहिँ छ।
अब अहिले उहाँहरू
निश्चय पनि यो नियुक्तिको क्रम अब चाहिँ अब केही समयको उसमा चाहिँ अब हामी चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। भित्रको अवस्था सामान्य लगभग लगभग भइसकेको अवस्था चाहिँ छ र उहाँहरूको एउटा समन्वय गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
अहिलेसम्म 3-4 दिन भयो, अहिलेसम्म कोही चाहिँ नेतृत्वमा ल्याउनु भएको छैन। चौकीदार, नाइके, सहनाइके कसैलाई पनि अहिले नियुक्ति गर्नुभएको छैन तपाईँहरू?
यस्तो छ, यो पहिलेदेखि नै काम गर्दै आएका, अब त्यो हामी यहाँबाट गएको जम्मा जम्मी 13जना मात्रै त घाइते भएको उपचारको लागि जानुभएको चाहिँ छ। बाँकी उहाँभन्दा बाहेकका अरू पनि त्यहाँ त हुनुहुन्छ नि त, नायकहरू सहनायकहरू हुनुहुन्छ। अनि उहाँहरूले नै लगभग चाहिँ त्यो चाहिँ जिम्मेवारी इमान्दारिताको साथ निर्वाह गर्छु भन्ने खालको चाहिँ अस्ति पनि 2-3 दिनदेखि नै भित्रबाट उहाँहरूसँग समन्वय हुँदाखेरि राम्रो तरिकाले सञ्चालन गरिरहेको छु भन्ने खालको चाहिँ कुरा चाहिँ आइरहेको छ र हामीले विश्वस्त पनि छौँ, उहाँले चाहिँ राम्रो तरिकाले जिम्मेवारी निर्वाह गर्नुभएको चाहिँ हामी अवगत गर्न चाहन्छौँ।